दक्षिण अफ्रिका विरुद्धको तेस्रो तथा अन्तिम टेस्टमा भारतीय खेलाडी रोहित शर्माले नयाँ रेकर्ड बनाएका छन्। राँचीमा सुरु भएको टेस्टमा टस जितेर भारतले पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो। एक दिवसीय क्रिकेटमा उत्कृष्ट लयमा रहेका रोहितले टेस्टमा पनि आफूलाई अब्बल साबित गरेका छन्। उनले शनिबार दक्षिण अफ्रिका विरुद्ध 3 छक्का प्रहार गरेपछि एउटै टेस्ट सिरिजमा सर्वाधिक छक्का प्रहार गर्ने रेकर्ड बनाएका हुन्। रोहितले एक टेस्ट सिरिजमा 16 छक्काको कीर्तिमानी बनाएका छन्। यसअघि यो रेकर्ड वेस्ट इन्डिजका सिमरोन हेटमायरले बनाएका थिए। उनको बङ्गलादेश विरुद्धको टेस्ट सिरिजमा 15 छक्का प्रहार गरेका थिए। रोहितभन्दा पहिला टेस्टको एक सिरिजमा सर्वाधिक छक्का प्रहार गर्ने रेकर्ड भारतका हरभजन सिंहले बनाएका थिए। सिंहले न्युजिल्यान्ड विरुद्ध 14 छक्का प्रहार गरेका थिए। यस्तै रोहितले टेस्टमा छैटौं शतक पनि बनाएका छन्। उनले अहिलेसम्म सबै शतक भारतमा मात्रै बनाएका हुन्। यो सँगै रोहितले टेस्टमा 2000 रन पनि पूरा गरेका छन्।